जय मसीह प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीसँगै बाइबलको एउटा एकदमै शक्तिशाली, एकदमै चित्रमय पुस्तक इजकिएलको पुस्तकको गहिराईमा डुबुल्की मारौं। यो पुस्तक कस्तो छ भने नि, एकातिर न्यायको कठोर चेतावनी छ भने अर्कोतिर पुनरुत्थानको अद्भुत आशा छ। आज हामी यसको संरचना, यसको सन्देश र हाम्रो जीवनको लागि यसले के अर्थ राख्छ भन्ने कुरा खोतल्नेछौँ।
एकछिन सोच्नुहोस् त, आफ्नो घर, आफ्नो देशबाट टाढा कैदमा हुनुहुन्छ। चारैतिर निराशा नै निराशा छ। यस्तो बेलामा परमेश्वरको आवाज, उहाँको सन्देश कस्तो सुनिन्छ होला? हो, यही प्रश्नले हामीलाई इजकिएलको संसारमा डोर्याउँछ, जहाँ आशा भन्ने कुरा लगभग मरिसकेको थियो।
ल, अब अलिकति समयको पछाडि फर्कौँ है। कुरा हो 597 ईसा पूर्वको, जब ब्याबिलोनको दोस्रो कैद सुरु भयो। यसले त इजरायल राष्ट्रको अस्तित्व नै धरापमा पारेको थियो। हो, त्यही निराशाको बीचमा त्यसको ठिक 4 वर्षपछि 593 ईसा पूर्वमा इजकिएलले आफ्नो अगमवाणीको सेवा सुरु गरे, जुन झन्डै 20 वर्षसम्म चल्यो। यो समय इजरायलीहरूका लागि निकै ठूलो उथलपुथल र सङ्कटको समय थियो। त्यसो भए यस्तो कठिन समयमा यो सन्देश बोकेर आउने मान्छे इजकिएल, उनी को थिए त? आउनुहोस्, उनको पृष्ठभूमि र उनको त्यो अनौठो शैलीबारे अलिकति जानौं, जसले यो पुस्तकलाई यति यादगार बनाउँछ। इजकिएल उनी बेबिलोनमा कैदमा रहेका एक पुजारी अनि अगमवक्ता थिए। तर उनी साधारण अगमवक्ता थिएनन्, पटक्कै थिएनन्। उनी एकदमै सृजनशील र कल्पनाले भरिपूर्ण थिए। परमेश्वरको सन्देश सुनाउनको लागि उनले कहिलेकाहीँ शब्द होइन, नाटकीय कार्यहरू र जीवन्त दर्शनहरूको सहारा लिन्थे। यस्तो तरिका अपनाउँथे कि मानिसहरूको ध्यान सिधै तानिन्थ्यो र उनीहरू सोच्न बाध्य हुन्थे।
अब आउँछ पुस्तकको सबैभन्दा मुख्य विषयवस्तु, पाप र व्यक्तिगत जिम्मेवारी। यो सन्देशलाई मानिसहरूको दिमागमा घुसाउनको लागि इजकिएलले केही यस्ता अचम्मका र अनौठा तरिकाहरू अपनाए जुन त्यसबेलाका मानिसहरूले सायदै कहिल्यै देखेका थिए।
इजकिएलको तरिका एकदमै फरक थियो। कहिलेकाहीँ उनी परमेश्वरको सन्देश दिन शब्दहरू नै प्रयोग गर्दैनथे। कल्पना गर्नुहोस् त, उनी मानिसहरूको अगाडि चुपचाप अभिनय गर्थे। उनले आफ्नो शरीरलाई नै सन्देश बनाएर आउँदै गरेको विनाशको चित्र कोरिदिन्थे, जसले गर्दा हेर्नेहरू सोच्न बाध्य हुन्थे, यो मान्छेले आखिर गर्न के खोजिरहेको छ।
अर्को एकपटकको घटना त झन अचम्मको छ। परमेश्वरले उनलाई एउटा लेखिएको पत्री चपाउन आज्ञा दिनुभयो। यो कुनै सामान्य कागज थिएन। यसमा शोक, विलाप र विनाशका शब्दहरू लेखिएका थिए। यो कामले के देखाउँथ्यो भने परमेश्वरको वचनलाई हामीले पूर्ण रूपमा पचाउनुपर्छ, भित्रैदेखि आत्मसात गर्नुपर्छ। अगमवक्ताले सन्देश सुनाउने मात्र होइन, त्यसलाई जिउनु पनि पर्छ, चाहे त्यो सुन्नमा मिठो होस् वा तितो।
कुरा यतिमै सकिँदैन। उनले एउटा इँटा लिए, त्यसमा यरुसलेम सहरको नक्सा बनाए र त्यस सहरमा हुने घेराबन्दीको नाटक गरे। यो त सडकमा गरेको एउटा जीवन्त प्रदर्शन जस्तै थियो, जसले भविष्यमा हुने भयानक घटनाको स्पष्ट चित्र देखाइदियो। उनका यस्ता अनौठा कामहरूले परमेश्वरको आउँदै गरेको न्यायको सन्देशलाई बेवास्ता गर्न लगभग असम्भव बनाइदियो। यी सबै नाटकीय कामहरूको पछाडि एउटा एकदमै गहिरो र स्पष्ट सन्देश लुकेको थियो। इजकिएल 18:20 त्यसलाई प्रष्ट पार्छ। जो पाप गर्छ उसैको पाप हुनेछ, अर्थात् पापको जिम्मेवारी व्यक्तिगत हुन्छ। पुर्खाको गल्तीको सजाय सन्तानले भोग्नु पर्दैन, हरेक व्यक्ति आफ्नो छनौटको लागि आफै जिम्मेवार हुन्छ।
तर इजकिएलको चेतावनी व्यक्तिगत पापमा मात्र सीमित थिएन है, यो राष्ट्रिय स्तरमा पनि थियो। पुस्तकको यो भागमा परमेश्वरको न्यायको घोषणा गर्जिन्छ, जुन इजरायल र त्यसका वरपरका राष्ट्रहरूमाथि आउँदै थियो।
इजकिएलले इस्राएलका छिमेकी राष्ट्रहरू जस्तै मोआब, अमोन र एदोम विरुद्ध पनि न्यायको भविष्यवाणी गरे, किनकि परमेश्वरको न्याय सार्वभौमिक छ। तर सबैभन्दा पीडादायी चेतावनी त आफ्नै सहर यरुसलेमको पतनको बारेमा थियो। यसले के स्पष्ट देखायो भने पापको परिणाम व्यक्तिगत मात्र होइन, राष्ट्रिय पनि हुन्छ र परमेश्वरले आफ्नै मानिसहरूलाई पनि जवाफदेही ठहराउनुहुन्छ।
न्याय र विनाशको यो कठोर सन्देशको बीचमा कथाले एउटा यस्तो आश्चर्यजनक मोड लिन्छ जसको कसैले कल्पना पनि गरेको थिएन। निराशाको गहिरो अँध्यारोबाट आशाको एक शक्तिशाली र अविश्वसनीय किरण देखा पर्छ, जसले पुस्तकको पुरै दिशा नै बदलिदिन्छ।
हो,
यो हो पुस्तकको सबैभन्दा प्रसिद्ध र अचम्म लाग्दो दर्शन, सूखी हड्डीहरूको उपत्यका। इजकिएलले देखे कि कसरी मृत्यु र निराशाको प्रतीक बनेका छरपष्ट सुक्खा हड्डीहरू पहिले एक अर्कासँग जोडिए, त्यसपछि तिनीहरूमा मासु र छाला आयो र अन्तमा परमेश्वरले तिनीहरूमा जीवनको सास फुकिदिनुभयो अनि तिनीहरू एउटा विशाल सेनाको रूपमा खडा भए। यो राष्ट्रिय र आत्मिक पुनरुत्थानको एक शक्तिशाली प्रतीक थियो।
र यही दर्शनसँगै आउँछ परमेश्वरको त्यो शक्तिशाली प्रतिज्ञा। यो मरेको आशालाई फेरि जीवित पार्ने र असम्भवलाई सम्भव बनाउने परमेश्वरको शक्तिको घोषणा हो। जहाँ मानिसको आँखाले अन्त्य देख्छ, त्यहाँ परमेश्वरले नयाँ सुरुवात देख्नुहुन्छ।
आशाको यो सन्देश पुस्तकको अन्तिम अध्यायहरूमा अझ विस्तृत रूपमा आउँछ। त्यहाँ इजकिएलले एउटा नयाँ सिद्ध मन्दिर र भूमिको दर्शन देख्छन्। यो केवल पुरानो मन्दिर फेरि बनाउने कुरा मात्र होइन, यो त परमेश्वरको पवित्र उपस्थितिको पुनरागमन र उहाँसँगको एक नयाँ, गहिरो र पुनर्स्थापित सम्बन्धको प्रतीक हो।
त्यसो भए न्यायको कठोर चेतावनीदेखि लिएर पुनरुत्थानको यो अद्भुत आशासम्मको यात्राबाट हामीले के सिक्न सक्छौं त? आउनुहोस्, यो पुस्तकको मुख्य सन्देशलाई निचोडेर हेरौं।
यो पुरै कथाको नाटकमा मुख्य चार पात्रहरू छन्। पहिलो, स्वयं परमेश्वर, जो न्यायको स्रोत हुनुहुन्छ, तर उहाँ नै दया र आशाको मुहान पनि हुनुहुन्छ। दोस्रो, अगमवक्ता इजकिएल, जो परमेश्वरको मुखपत्र बनेर चेतावनी र आशाको कठिन सन्देश सुनाउँछन्। तेस्रो, इजरायली जनता, जो यो सन्देशका मुख्य श्रोता हुन् र जसलाई पश्चातापको लागि बोलाइएको छ। र चौथो, अन्य राष्ट्रहरू, जसले यो देखाउँछन् कि परमेश्वरको न्याय कुनै एक जातिमा मात्र सीमित छैन, यो सार्वभौमिक छ।
यो पुस्तकले हामीलाई परमेश्वरको सन्देशका दुई पक्षहरू देखाउँछ, भनौँ न एउटै सिक्काका दुई पाटा जस्तै। एकातिर न्याय छ, जसले पापको व्यक्तिगत र राष्ट्रिय परिणाम हुन्छ भन्ने कठोर सत्य सिकाउँछ। अर्कोतिर आशा छ, जसले पश्चातापले नयाँ जीवन र पूर्ण पुनर्स्थापनातर्फ डोर्याउँछ भन्ने सुन्दर प्रतिज्ञा गर्दछ।
यहाँ केही मुख्य सन्देशहरू छन् जुन हामीले सधैँ सम्झनुपर्छ। पहिलो, पाप एक व्यक्तिगत जिम्मेवारी हो। दोस्रो, परमेश्वर दण्ड होइन, पश्चाताप चाहनुहुन्छ। उहाँ भन्नुहुन्छ, म चाहन्न कि पापी मरेस्, तर तिमीहरू फर्केर जियो। तेस्रो, नयाँ सुरुवातको लागि सधैँ अवसर हुन्छ, चाहे अवस्था जस्तोसुकै किन नहोस्। र चौथो, परमेश्वरको स्वभावमा न्याय र दया दुवै आधारभूत छन्।
र अन्त्यमा एउटा प्रश्नमा मनन गरौँ। हामीले आफ्नो जीवनमा आफ्नो कामप्रतिको व्यक्तिगत जिम्मेवारी र परमेश्वरले दिनुहुने त्यो ईश्वरीय आशालाई कसरी सन्तुलनमा राख्न सक्छौँ? यो प्रश्नमा सोच्नु नै इजकिएलको पुस्तकको सन्देशलाई हाम्रो जीवनमा लागू गर्ने एउटा उत्तम तरिका हुन सक्छ।
आउनुहोस्, यो अध्ययनलाई हामी एउटा प्रार्थनासँगै टुङ्ग्याउँ। हे प्रभु, हाम्रो जीवनमा तपाईँको न्याय र दया प्रकट होस्। हामीलाई तपाईँको मार्गमा दृढ रहन र हाम्रो हृदयमा सधैँ तपाईँको प्रेम राख्न सहायता गर्नुहोस्। आमेन।